परमेश्वरलाई धन्यवाद होस्। अब वचनको समय आएको छ अनि आदरणीय प्रभुको दास भीष्म विष्ट अनि लगायत उहाँको असल करङ श्रीमती होइन, उहाँ चाहिँ आत्मिकी छोरी पक्रिदिनु भएको। आज हाम्रो समथिङ हाम्रो परिचय भएको चाहिँ 5-6 साल नै भयो होला। र अस्ति उहाँहरू आउनुभएको यहाँ भेटघाटको लागि र आज ठिक्क साथै आउनुभयो र वचन सेवा चाहिँ आज उहाँले लिनुहुनेछ र हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ र उहाँलाई हामी छोटै छोटो यो स्वागत हामीले गर्नेछौँ र परमेश्वरले यसलाई आशिषमा दिनुभएको होस् है। र पहाडमा भन्थे नि के अरे के भन्छ चाखेवा जस्तो जोडीहरू होइन, चाखेवा जस्तो जोडी फुटाउनु नटुटाउनु भनेपछि भन्छ नि, चाखेवाको जोडीको आशिष भन्छ नि होइन। र आशिष चाहिँ उहाँहरूलाई र परमेश्वरले हामी सबैलाई आशिषमा दिनुहोस्। उहाँबाट आज हामी वचन केही सुन्नेछौँ र हामी चाहिँ केही पाउने आशिषमा हुनेछौँ। आमेन। उहाँहरूलाई ल जय मसीह।
हुन्छ, सबैजनालाई क्रिस्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
मेरो नाम कतिजनाले थाहा पाउनुभयो?
सबैलाई थाहा छ।
सबैजनालाई थाहा छ? के हो भन्नुहोस् त?
भीष्म विष्ट ए कुमार पनि रहेछ।
भीष्म कुमार विष्ट। मेरो कुमार पनि थियो हैन, तर कुमार हटाइदिउँ, अब केही छैन हैन।
ए सरी।
अब चाहिँ कुमार भएको छैन, किनभने बिहे गरिसक्यो नि त, त्यही भएर भीष्म विष्ट मात्रै। अनि मेरो जन्मेको हुर्केको ताप्लेजुङ जिल्लामा जन्मेको, हुर्केको, बढेको पढेको त्यहीँ हो, तिरिङ्गे भन्ने ठाउँमा। अनि अहिले चाहिँ हामी दमकमा बसेर स्वतन्त्र यर्दन मण्डली हामीसँग छ, अनि त्यही मण्डलीसँग भएर हामी सङ्गति गरिराखेका छौँ। अनि अर्को कुरा चाहिँ के पनि भएको छ खुसीको कुरा भने, आज हामीसँग हाम्रो मम्मी हुनुहुन्छ। अनि हामीले चाहिँ धेरै वर्ष अगाडि 5-6 वर्ष, लगभग 6 वर्षभन्दा बढी भइसक्यो हामीले भेटेको। अनि सेवाकाईमा सँगै हामी हिँडेको, हामी धेरै ठाउँमा झोला बोकेर हिँडेको छौँ, धेरै ठाउँमा भारी बोकेर हिँडेको छौँ प्रभुको निम्ति।
आमेन। आमेन।
हालेलुया।
आमेन। हालेलुया।
अनि धेरै ठाउँमा हामी 11 घन्टा हिँडेको छौँ, 14 घन्टा हिँडेको छौँ, 17 घन्टासम्म हामी हिँडेर प्रभुको सेवा गरेका छौँ।
आमेन। आमेन।
आमेन।
आमेन।
अनि आज फेरि त्यो थकानहरूलाई बिर्साउँदै परमप्रभुले हामीलाई घरमा ल्याउनु भएको छ, उहाँको मण्डलीमा ल्याउनु भएको छ।
आमेन। ताली। हालेलुया।
आमेन। अनि आज तपाईँहरूको बिचमा आउँदै गर्दा चाहिँ परमेश्वर पितालाई एकदमै धन्यवाद दिनै पर्छ हामीले, किनभने परमेश्वरको योजना, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दया नभएको भए हामी यसरी भेट्नु सक्थ्यो?
आमेन। सक्दैन।
सक्दैन नि। आज संसारको मानिसहरूले यसरी भेटेर एकले अर्कालाई चिन्ने मौका पाएको छ, एउटै परिवार जस्तो भएर बस्ने मौका पाएको छ।
छैन।
हामी त क्रिस्ट येशूमा एउटै परिवारहरू हौँ। आमेन।
आमेन।
हामीले नसोचौँ येशूमा चाहिँ हामीले विश्वास गरेको कारण हामी चाहिँ संसारबाट त अलग छौँ, तर प्रभुमा हामी नयाँ परिवार भेटाएका छौँ। आमेन।
आमेन।
नयाँ क्रिस्टीय परिवारहरू हामीले भेटाएका छौँ। अनि त्यो भएको कारण हामी चाहिँ धन्यवाद दिनुपर्ने र खुसी हुनुपर्ने ठाउँ चाहिँ प्रशस्तै मात्रामा छ। आमेन। हालेलुया। अनि आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको वचनबाट फिलिप्पी 3 अध्यायको 7 देखि 10 पदबाट म तपाईँहरूको बिचमा केही कुरा सेयर गर्न गइराखेको छु। यहाँबाट चाहिँ तपाईँ र मैले एउटा कुरा जान्नुपर्छ। आज वचनको हेडिङ म यसरी दिँदैछु, आजको अब खण्डको हेडिङ चाहिँ म यसरी दिँदैछु, हामीले त्याग्नुपर्ने कुराहरू। हामीले के गर्नुपर्ने?
त्याग्नु पर्ने।
त्याग्नुपर्ने कुराहरू। आमेन। अब हामी कस्तो हुनुपर्छ क्रिस्ट येशूमा हुँदै गर्दाखेरि, क्रिस्ट येशूसँग जिउँदै गर्दा, क्रिस्ट येशूसँग हिँड्दै गर्दाखेरि हाम्रो जीवन कस्तो हुनुपर्छ, हामी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूको बिचमा थोरै बताउने छु।
आमेन।
यसले पर्याप्त छैन। मैले अहिले 10 मिनट 15 मिनट मानिलिउँ 1 घन्टा बोलेर पर्याप्त छ त हामीलाई? छैन। हामीलाई के हुनुपर्छ? सदाबार वचनले खारिराखेको हुनुपर्छ। आमेन।
आमेन।
अनि आज म केही कुराहरू चाहिँ तपाईँहरूको बिचमा म बताउँछु। अनि हामीले त्याग्नु पर्ने कुराहरू कसै एकजनाले पढिदिनुहोस् त, फिलिप्पी 3 को 7 देखि 10 पदसम्म, ठुलो स्वरमा प्रष्ट रूपमा पढिदिनुहोस् त लु। फिलिप्पी 3 को 7 देखि 10।
यहाँ यस्तो लेखिएको छ 7मा, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने।
आमेन।
8ले भन्यो, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु।
ठान्दछु।
ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्याए म गर्दछु। र 9मा, र सम्पूर्ण रूपले म उहाँमा भएको
पाइन सकौँ।
पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। 10मा, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ।
आमेन, आमेन।
जोडले
अब यो परमेश्वरको वचन हाम्रो बीचमा आइसकेको छ अनि मम्मीलाई एकदमै धेरै धन्यवाद, एकदमै क्लियरली रूपमा पढिदिइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई म लान्छु अब फिलिपीको पुस्तकको लेखक को हो? फिलिपीको पत्र कसलाई लेख्दै हुनुहुन्छ?
पावलले फिलिपीका मण्डली
पावलले फिलिपीका मण्डलीहरूलाई लेख्दै हुनुहुन्छ। त्यसो भए आज पावलले फिलिपीका मण्डलीहरूलाई लेख्दै गरेको चिठी चाहिँ कहाँ आइपुगेको छ?
हामीसँग
हामीसँग आइपुगेको छ। हालेलुया।
आमेन।
अब यो चिठीले तपाईँ र मलाई खार्दैछ।
आमेन।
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 यो चिठीले तपाईँ र मलाई नि प्रेममा गाँस्दैछ,
आमेन।
आमेन।
एउटै अङ्गालोमा गाँस्दैछ, एउटै महिमामा ल्याउँदैछ, एउटै प्रभुको नजिकतामा ल्याउँदैछ। आमेन। अब तपाईहरुलाई थाहा छ पावल को थियो? पावल को थिए? पावलले के गर्थे? हजुर, पावलले क्रिस्चियनहरूलाई के गर्थे?
क्रिस्ट विरोधी थिए, क्रिस्ट विरोधी।
सताउँथे। क्रिस्चियनको विरोध गर्ने व्यक्ति चाहिँ को थियो?
पावल।
पावल।
पावल,
पावलको अगाडि के छ? अर्को नाम के छ पावलको?
साउल।
सावल।
सावल। एउटा प्रश्न, पावल सावल परिवर्तन भएर पावल भएको हो कि सावल सावल नै थियो अनि पावल पावल नै थियो? के भन्नुहुन्छ तपाईँहरू?
परिवर्तन भएको,
परिवर्तन भएको,
हजुर,
साउल परिवर्तन भएर पावल भएको,
परिवर्तन भएको, पावल भएको,
परिवर्तन भएर पावल
पावल
पावल भएको।
भएको हो। अब बाइबल राम्रो पढ्नुपर्छ, बाइबल राम्रो पढ्नुपर्छ मण्डली। प्रेरितको पुस्तक पढ्नुभयो भने सावल नाम भनेको चाहिँ हिब्रू नाम हो। अनि जब सावल चाहिँ येशू ख्रीष्टलाई पावल हुँदा भेटेको कि सावल हुँदा भेटेको?
साउल
सावल हुँदा दमस्कसको रोडमा कसलाई भेटेको? येशू ख्रीष्टलाई सावलले भेटेको। अनि यो सावल चाहिँ अब कहाँ जाँदैछ प्रचार गर्नलाई?
एन्टिओखिया
एन्टिओकियामा जाँदैछ। एन्टिओकिया चाहिँ अन्य जातिहरू बस्ने ठाउँ हो कि यहुदीहरू बस्ने ठाउँ हो?
अन्य जाति
अन्य जातिहरू बस्ने ठाउँ। रोमको एन्टिओक भन्ने ठाउँमा ऊ जाँदै गर्दाखेरि अब ऊ अन्य जातिहरूकोमा चाहिँ प्रचार गर्न जाँदैछ। अब यहुदी संस्कृतिमा अन्य जातिहरूमा यहुदीहरू जान मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यसो भएदेखि अब के गर्नु पर्यो साउलले? साउलले के गर्नु पर्यो? नाम चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। अन्य जातिहरूकोमा जानको लागि चाहिँ अब उसको नाम के भयो? पावल। पावल बनेको छ यहाँनिर। याद गर्नुहोस्, कहिल्यै पनि सावल परिवर्तन भएर पावल भएको होइन। उसको अगाडि नै दुईटा नाम छ। हिब्रूमा चाहिँ सावल नाम हो भनेदेखि जब अन्य जातिहरूकोमा गयो तब उसलाई चिनिने नाम चाहिँ के भयो? पावल भयो।
पावल।
आमेन, आमेन।
आमेन।
अब यो पावल, अब हामी पावलको कुरा गरौँ। यो पावल फिलिपीमा उसको दोस्रो प्रचार यात्राको समयमा पुगेको छ है। अनि फिलिपीमा जाँदै गर्दा फिलिपीका मानिसहरूलाई, फिलिपीमा जाँदै गर्दाखेरि चाहिँ पावल कसरी गयो तपाईँहरूलाई थाहा छ? फिलिपीमा जाँदै गर्दाखेरि पावलले दर्शन देखेको छ, दर्शन देखेको छ। दर्शनको आधारमा पावल फिलिपीमा पुगेको छ। हालेलुया। अब हामी मण्डलीहरू दर्शन देख्ने कि नदेख्ने?
देख्ने,
दर्शन देख्ने कि नदेख्ने?
देख्ने,
हात उचालेर भन्नुहोस् न, दर्शन देख्ने कि नदेख्ने? दर्शन पर्छ। अब हाम्रो बस्ती बस्तीको दर्शन देख्नुपर्छ, चोक चोकको दर्शन देख्नुपर्छ। पावलले फिलिप्पीको दर्शन देखे, त्यसो भए हामी अब कहाँको दर्शन देख्ने? प्रभुसँग सोधौँ। हालेलुया। हामी सोध्ने कि नसोध्ने प्रभुसँग? किनभने योएलको पुस्तक 2:28 पद मैले हिजो अस्ति कहिले पढ्दै थिएँ, हिजो बेलुका पढ्दै थिएँ, त्यहाँ लेखेको छ तिमीहरूको नानीहरूले चाहिँ अगमबाणी बोल्नेछ, तिमीहरूको बुढापाकाहरू चाहिँ सपना दर्शी हुनेछ, अनि तिमीहरूको जवानहरू युथहरूले चाहिँ दर्शन देख्नेछ। हालेलुया। हामी बुढापाकाहरू हो, हामी नानीहरू हो, के हो त? जवानहरू। प्रभुमा तपाईँ र म सधैँ के हुन्छौँ? जवान हुन्छौँ। आमेन। हालेलुया। प्रभुको निम्ति ताली बजाऊ एकचोटि। अनि अब यहाँनिर अब हामी हेर्नुपर्छ पावलले के कुरा त्यागे अनि हामीले के कुरा त्याग्नु पर्छ, यो कुरा चाहिँ तपाईँ र मैले यहाँनिर हेर्नै पर्ने हुन्छ। यहाँ हेर्नु त 7 पदले, तर जति कुरो मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। मेरो निम्ति लाभदायक कुराहरू के हो? तपाईँको निम्ति लाभदायक कुराहरू के हुन सक्छ? के होला लाभदायक कुरा? मान सम्मान लाभदायक कुरा हो कि होइन? कुर्सी, अहिले ओलीको कुर्सीमा गएर तपाईँ बस्न पाउनुभयो भने त्यो के हो? लाभदायक कुरा हो कि होइन? अब मुकेश अम्बानीको ठाउँमा होइन, अब धनी मान्छे ऊ, त्यो धनी मान्छेको ठाउँमा गएर म धनी मान्छे हो भन्दाखेरि तपाईँलाई लाभदायक कुरा हो कि होइन? हामीलाई लाभदायक कुरा हो कि होइन? हो नि। अब अहिले हामी गरिबीको रेखा मुनि परेका होलाौँ, एक्जाम्पल है, गरिबीको रेखा मुनि परेका होला, हामीसँग धेरै कुराहरूको समस्या होला, बिरामी होला, हामीलाई उपचार गर्नलाई पैसा चाहिन्छ होला, तर हामीसँग पैसा छैन। तर कसैले आएर मलाई पैसा दिन्छ भने लाभदायक कुरा हो कि होइन? हो। यो कुराहरू कति कुराहरू छ तपाईँ र म ख्रीष्टलाई विश्वास गरेको कारण चाहिँ त्याग्नु पर्ने कुराहरू। यहाँनिर पावलले यसरी भन्दैछन्, ख्रीष्टको खातिर चाहिँ मैले सबै कुरा के ठाने? हानि।
हानि ठाने।
छि। उसले चाहिँ सबै कुराहरूलाई के गरेको छ? छि गरेको छ, घृणा गरेको छ। कारण, अब कारण हेर्नुहोस् है, किन चाहिँ उसले घृणा गर्यो, उसले किन हानि ठान्यो? पावल यहुदी हो कि अन्य जाति हो?
यहुदी।
यहुदी हो। त्यसो भए यहुदीहरूको पनि के हो यो मान्छे? यहुदी हो। यहुदीहरूको पनि यहुदी हो। तपाईहरुलाई थाहा छ, अलिकति अगाडि फेरि पढाउँ त, तीन पद पढिदिनुहोस् त, त्यही 3:3।
3:3 किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरका भरोसा नराख्ने साँचो खतना हामी नै हौँ।
हामी नै हौ। आमेन। अब दुई पनि पढ्नुहोस्, दुई पनि पढ्नुहोस्, दुई पनि।
कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस,
होसियार, खराब काम गर्नेहरूदेखि होसियार,
अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस।
अङ्ग कटाई गर्नेहरूदेखि के गर अरे? होसियार बस। कुकुरहरूदेखि होसियार। को हो यो कुकुर?
मै होला।
कुकुर को हो? कुकुर कस्तो राम्रो कुरा लेखेको छ यहाँ पावलले, कुकुरहरूदेखि होसियार बस। कुकुरहरू भनेको चाहिँ प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तक राम्रो पढ्नुहोस्। सुसमाचारको पुस्तकमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने आफ्नो छोराछोरीको खानेकुराहरू चाहिँ कुकुरलाई दिन मिल्दैन।
मिल्दैन। आमेन।
कुकुर को थियो यहाँ? यहाँको कुकुर को हो? अन्य जातिहरू। यहाँको कुकुर चाहिँ को अरे? अन्य जातिहरू। तर त्यही प्रभु येशू ख्रीष्टले अर्को खण्डमा गएर के भन्नुहुन्छ भने अब यहुदीहरूमा होइन, अब सुसमाचार चाहिँ कहाँ जाँदैछ?
अन्य जातिहरूमा।
अन्य जातिमा जाँदैछ। आमेन।
आमेन।
त्यसो भए हामीहरू चाहिँ अन्य जाति क्रिस्चियनहरू, अहिले ख्रीष्टको रगतले किनिएको यहुदीहरू हामी।
हालेलुया।
हालेलुया।
आमेन।
ताली बजाउन परमेश्वरलाई। हामीलाई उहाँको रगतले किन्नु भएको छ, उहाँको रगतले हामीलाई मोल तिरेर छुटकारा दिनुभएको छ। आमेन। त्यसरी नै यो पावलले कसलाई कुकुर भन्दैछ अब थाहा छ?
आमेन।
जो सदुकी र फरिसीहरू थिए, जसले मन्दिरमा शिक्षा दिन्थे, जो बाहिर चाहिँ राम्रो म जस्तै हेन्डसम के हो, हेन्डसम हुने, अनि भित्र चाहिँ मेरो जस्तो थिएन उनीहरूको। भित्र चाहिँ कस्तो थियो भने पुरा गनाउने कुराहरू, पापहरू, अधर्महरू मात्रै सोचिरहेको थियो भित्र चाहिँ। त्यस्तो सदुकी र फरिसीहरूलाई पावलले भन्दैछ कुकुरहरू।
अनि अर्को कुरा पनि गरेको छ यहाँनिर, चियानहरू, चियानको भित्र के हुन्छ? हजुर, लास हुन्छ।
लास हुन्छ।
चियान भित्र चाहिँ के हुन्छ? लास। अनि त्यो लास कुहिएपछि के हुन्छ? त्यो चियान खोल्यो भने के हुन्छ? गनाउँछ कि गनाउँदैन? त्यस्तो व्यक्तिहरू बाहिर चाहिँ, चियानको बाहिर चाहिँ राम्रो हुन्छ कि हुँदैन? पुरै चुन धसेर के के लेखेर फुल बनाएर हैन, राम्रो चियान, तर भित्र खोल्यो भने के छ?
गनाउने।
गन्ध छ, गन्ध। अब त्यो गन्ध भएका मानिसहरूदेखि चाहिँ होसियार, प्रभुमा नजिउने, तर शिक्षा चाहिँ यस्तो गर्ने उस्तो गर्ने, यस्तो हो उस्तो हो भनेर जिएको चाहिँ छैन, तर शिक्षा चाहिँ के गर्दैछ?
आमेन।
दिँदैछ।
देखे
यो व्यवस्थाका शिक्षकहरू सदुकी फरिसीहरूलाई पावलले भन्दैछ कुकुरहरूदेखि होसियार।
होसियार, होसियार, होसियार,
अहिले धेरै कुराहरू चाहिँ हाम्रो मण्डली हुँदी पनि भएको छ।
होसियार,
अब हामी होसियार हुने दिन आएको छ। त्यति मात्रै भनेको छैन पावलले, तलतिर गएर के भनेको छ? अङ्ग कटाइहरू गर्नेदेखि पनि के अरे?
होसियार।
होसियार।
होसियार,
अङ्ग कटाइ भनेको के होला तपाईँहरूको विचारमा? के हो अङ्ग कटाइ? पुरानो करारमा अङ्ग कटाइलाई के भनेको छ?
खतना।
खतना। अब्राहमसँग कसले करार बाँधेको? अब्राहमसँग बाँधेको हो कि होइन करार? परमेश्वरले खतनाको करार। यो खतना गर्नेहरूदेखि पनि होसियार। उनीहरू चाहिँ अङ्ग काट्छ, अनि अङ्ग काटेर म चाहिँ यहुदी, म चाहिँ धार्मिक मान्छे, म चाहिँ सबैले मान्नुपर्ने मान्छे, मेरो धर्म कर्महरूलाई चाहिँ सबैले प्राथमिकता दिनुपर्छ भन्ने कुरा गर्ने मान्छेहरूदेखि पनि के गर अरे?
होसियार,
होसियार, होसियार।
होसियार,
व्यवस्था पालना गर्ने, तर प्रभु येशू ख्रीष्टलाई हृदयमा नसजाउनेहरूदेखि के गर? होसियार बस।
होसियार।
त्यति मात्रै भनेको छैन। अब तलतिर अघि हामीले 3 पद पढ्दै गर्दा के पढ्यौँ? साँचो खतना चाहिँ को अरे? हामीहरू हौँ। आमेन। प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले चिनेको छ, बुझेको छ, अनि प्रभु येशू ख्रीष्टसँग हाम्रो शब्द शब्दमा बातचित हुन्छ, प्रभु येशू ख्रीष्टसँग हाम्रो बसाइ हुन्छ, प्रभु येशू ख्रीष्टसँग उठाइ हुन्छ, प्रभु येशूसँग हिँडाइ हुन्छ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी भरपुर छौँ।
आमेन।
त्यो व्यक्ति चाहिँ साँचो खतना हो। हालेलुया, हालेलुया।
आमेन।
त्यति मात्रै होइन, अब पावलले त्यागेको कुराहरू चाहिँ अब हामी हेरौँ।
हालेलुया।
पावलले के के त्याग्यो? 5 पददेखि पढिदिनु त, 5, 6, 5 र 6 के के थियो? घमण्ड गर्ने ठाउँ पावलको थियो, तर अब म के भन्दैछ पावलले, मेरो लागि यी सबै कुरा चाहिँ हानि नै थियो, नोक्सानीको कुराहरू थियो भनेर 7 पदमा भन्छ।
छैन।
5 र 6 पद पढिदिनु त।
5ले भन्यो, अनौठो दिनमा मेरो खतना भएको हो, म आठौँ दिनमा सरी, मेरो खतना भएको हो, म इजरायल जातिको बेन्जामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू,
आठौँ दिनमा खतना भएको हो, इजरायली बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू,
व्यवस्थाको विषयमा हो भने एक फरिसी।
व्यवस्थाको विषयमा भने एक फरिसी
अनि 6मा जोसको विषयमा हो भने मण्डलीलाई सताउने धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ।
हुँ। ल हेर्नुहोस् यहाँनिर के लेखेको छ, यो मान्छेको कति दिनमा चाहिँ खतना भएको रहेछ?
आठौँ दिनमा,
आठौँ दिनमा। व्यवस्थाले कति दिनमा खतना गर्छ?
आठौँ।
8 दिनमा। व्यवस्थामा चाहिँ आठौँ दिनमा खतना भएको यहुदी, परमेश्वरले छानेको मान्छे, यो कुन कुलको अरे?
बेन्यामिन।
बेन्यामिन कुलको। बेन्यामिन भनेको को हो थाहा छ तपाईँहरूलाई? बेन्यामिन को हो?
युसुफको दाजुभाइ याकुबको छोरा
छोरा, याकुबको छोरा कान्छाको नाम के हो?
बेन्यामिन।
बेन्यामिन। यो मान्छे चाहिँ बेन्यामिन कुलको मान्छे हो, बेन्यामिन कुलको मान्छे। अब तपाईँहरूलाई थाहा छ बेन्यामिन कुल इजरायलमा परमेश्वरले चुनेको कतिवटा राजा, कतिवटा राजालाई परमेश्वरले अभिषेक गर्नुभयो? कतिजनालाई?
तिनजना।
3जना। को को हो? पहिलो राजा साउल, दोस्रो दाउद, तेस्रो सोलोमन।
साउल, दाउद, सोलोमन।
त्यसो भए दाउद कुन कुलबाट आएको हो?
मोआबबाट।
दाउदको कुल यहुदाको कुलबाट चाहिँ दाउद आउँछ। बेन्यामिनको कुलबाट को आउँछ?
साउल।
साउल। त्यसो भए इजरायलको पहिलो राजा कुन कुलबाट आएको थियो?
बेन्यामिन।
बेन्यामिनको कुलबाट आएको थियो। अनि बेन्यामिनको कुलबाट आएको थियो साउल राजाले टिक्यो?
टिकेन।
कति दिन टिक्यो? परमेश्वरले भनेको कुरा मान्यो?
मानेन।
मानेन, मानेन। किनभने परमेश्वरले चुनेको कुल चाहिँ अर्कै हो, ऊ चाहिँ अर्कै कुलको थियो। तर कसको? याकुबको सन्तानबाट थियो कि थिएन? त्यसो भए याकुबको सन्तानबाट आउँदै गर्दाखेरि यो पावलले पनि म बेन्यामिन कुलको मान्छे हुँ, मलाई कसले के गर्न सक्छ भन्न सक्थ्यो कि सक्दैन थियो? खतना पनि भएको मान्छे। अनि त्यहाँबाट अर्को कुरा हिब्रूहरूको पनि के हो रे? हिब्रू। तपाईँहरूलाई थाहा छ यो पावलले कहाँ पढ्यो? सावलले भनौँ न, यो सावल थियो, यसले पढेको कहाँ हो? कोद्वारा यसले शिक्षा लियो?
फारिसी फारिसी व्यवस्था
हजुर, व्यवस्थाको पण्डित, व्यवस्था पढाउने मान्छेबाट चाहिँ यसले शिक्षा लिएको छ। अनि यसले शिक्षा लिँदै गर्दाखेरि यो मान्छे कस्तो भएको छ? अब हिब्रूहरूलाई पढाउने मान्छे भएन, अब हिब्रूहरूको पनि हिब्रू।
भयो।
अनि त्यहाँदेखि के छ? नियममा हो भने एक फरिसी पुरा शिक्षा दिने, गमलिएलले यसलाई पढाएको, पावललाई गमलिएलको शिक्षामा हुर्किएको मान्छे, यो एउटा शिक्षा दिन सक्ने मान्छे, घमण्ड गर्न सक्दैन थियो यसले। घमण्ड गर्छ कि गर्दैन? हामी चाहिँ अहिले के घमण्ड गर्छ? अलिकति अलिकति हामी उठ्यो भने हो मभन्दा ठुलो को छ भनिहाल्छ। यहाँनिर हेर्नुहोस्, यहाँ यो मान्छेसँग कतिवटा घमण्ड गर्ने कुरा छ। ऊ आठौँ दिनमा खतना भएको मान्छे होइन, हिब्रूहरूको पनि हिब्रू, सबैले चिने जानेको मान सम्मान पाउने मान्छे। यसको मतलब कुल खानदान घराना नै के भएको? इज्जत सम्मान पाउने कुल खानदानबाट आएको मान्छे होइन। त्यति मात्रै भएन, फरिसीहरू शिक्षा दिने मान्छे, शिक्षा दिन गमलिएलले उसलाई सिकाएको थियो, शिक्षा दिने मान्छे। जोसको विषयमा भन्ने हो भने चाहिँ के हो रे? क्रिस्चियनहरूलाई सताउने, मण्डलीलाई थुन्ने मान्छे। तपाईँहरूलाई थाहा छ, जब जब स्टेफनसको मृत्यु हुँदै थियो, स्टेफनसलाई मान्छेहरूले ढुङ्गाले हान्दै थिए। यो पावल त्यतिखेर त के थियो रे? चिन्दाखेरि सावलै भनेर चिन्थ्यो। त्यतिखेर चाहिँ यो के गर्दै थियो?
सभाघरमा गएर फुटिसकेको।
स्टेफनसको मृत्युको बेला के गर्दै थियो यो मान्छे?
साक्षी साक्षी त्यहाँ हेरेर उभिएर हेरिरहेको थियो, उभिएर हेरिरहेको, उभिएर हेरिरहेको थियो, साक्षी बसेको थियो।
हजुर, उभिएर हेर्नुभन्दा पनि ठुलो कुरा यसले चाहिँ ती अरू चाहिँ ढुङ्गाले हान्ने, लुगा फुकाएर यहाँ फ्याँकिदिए, ऊ लुगा रुँगेर बसेको थियो, लुगा रुँगेर हेर्दै बस्छ। यस्तो मान्छे, क्रिस्चियनहरूलाई सताउने मान्छे, क्रिस्चियनहरूलाई मार्ने मान्छे, अनि जेलखानमा हाल्ने मान्छे, क्रिस्चियनहरूको मृत्युमा सहभागी हुने मान्छे। जोस, त्यस्तो जोस थियो पावलसँग। अनि त्यस पछाडि के छ अरे? धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट। त्यसो भए यहुदीहरू भनेको निष्कोट हो कि होइन? त्यति धेरै धार्मिक कुराहरूमा डुबेको मान्छे, यत्रो सबै कुराहरू, मान सम्मान इज्जत धन दौलत सबै कुरा भएको मान्छेले के भन्दैछ 7 पदमा गएर? यी सबै कुरा चाहिँ क्रिस्ट येशूको लागि चाहिँ के रे? हानि ठाने।
हानि नै छ।
हालेलुया। आज तपाईँ र मैले हाम्रो इज्जत, हाम्रो मान, हाम्रो सम्मान, हैन, हाम्रो धनको घमण्ड, हाम्रो धार्मिकताको घमण्ड कसरी निर्वाह गर्दैछौँ? कि हामी घमण्डै घमण्डमा जिउँदैछौँ त क्रिस्ट येशूसँग? हामी येशूसँग हिँड्ने मान्छेहरू, येशूसँग बस्ने मान्छे, येशूसँग खाने मान्छेहरू, कि त हामी के गर्दैछौँ? क्रिस्ट जस्तो नभएर हाम्रो चाहिँ घमण्डले हाम्रो हृदय फुलेको छ कि हाम्रो जीवन फुलेको छ कि मूल्याङ्कन गर्ने दिन आएको छ मण्डली। आमेन।
आमेन।
अब हामीले पश्चाताप गर्ने दिनहरू आएको छ। अब हामी अब समयको पनि अन्त्य समयमा छौँ, अन्तिम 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 समयमा हुँदै गर्दाखेरि अब तपाईँ र म प्रभुमा तयार हुने दिन आएको छ। त्यसो भए हामीले हाम्रो घमण्ड गर्नु चाहिँ के गर्नुपर्छ? छोड्नुपर्छ, हैन? जवान भाइ बहिनीहरू, यहाँ त्यति हामी जवान छैनौँ, अथवा जवान त प्रभुमा जवान, तर के भएको छैन, शारीरिक रूपमा जवानहरू हामी यहाँ त्यति धेरै छैनौँ। तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी भित्रको तृष्णा छ नि, त्यो चाहिँ प्रभुपट्टि हुनुपर्छ। आमेन। हामी भित्रको कुरा चाहिँ प्रभुपट्टि हुनुपर्छ।
आमेन।
तपाईँहरूलाई थाहा छ यहाँनिर एक अध्यायमा हामीले हेऱ्यौँ भने नि, 1 अध्यायको 21 पदमा हेऱ्यौँ भने, फिलिपी 1:21 पदमा हेऱ्यो भने कसलाई थाहा छ?
मेरोमा छैन हौ।
कसैलाई फिलिपी 1:21 पद के भनेको थियो होला? यहाँनिर पावलले यसरी भन्दै हुनुहुन्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। हालेलुया। मेरो निम्ति जिउनु चाहिँ को अरे? ख्रीष्ट, येशू प्रभु। म जिउँदैछु, म जिउँदै गर्दा चाहिँ को जिउँदै हुनुहुन्छ यहाँ? येशू ख्रीष्ट जिउँदै हुनुहुन्छ। अनि म मर्दै गर्दाखेरि चाहिँ मेरो लाभ चाहिँ के हो? म कोसँग हुन्छु? येशू ख्रीष्टसँग हुन्छु। आमेन। त्यसो संसारको कुराहरूलाई मलाई तनाव दियो?
आमेन।
दिएन। संसारको कुराहरूले तनाव दिँदैन। ख्रीष्ट येशूसँग हुनु चाहिँ फाइदाको कुरा हो। आमेन। अनि येशूमा भएर मर्दा पनि हामीलाई आनन्दै रहेछ नि, हो कि होइन?
आमेन।
मर्न कतिजनालाई डर लाग्छ? हजुर, मर्न कतिजनालाई डर लाग्छ यहाँ?
डर लाग्दैन।
मर्न डराउनु हुँदैन।
आमेन।
हालेलुया।
हालेलुया।
किनभने तपाईँ र म येशूसँग छौँ। येशूसँग हुने मान्छे मर्यो भने चाहिँ के हुँदो रहेछ? फाइदा हुँदो रहेछ। हालेलुया, लाभ हुँदो रहेछ। तर गाह्रो कुरा यहाँ छ, गाह्रो कुरा। अब येशूसँग हुने नियमहरू चाहिँ अघि हामीले सुन्यौँ होइन? सब कुरा के गर्नुपर्छ? त्याग्नुपर्छ। रिस, राग, घमण्ड, झुट, धन सम्पत्ति होइन, कतिचोटि साथी भाइ पनि हामीले त्याग्नुपर्छ। यो पावलले साथी भाइ त्याग्यो कि त्यागेन?
आमेन। त्याग्यो।
ऊ अघि त्यो ढुङ्गा हान्ने मान्छेहरूले अब पावललाई ढुङ्गा हान्छ कि हान्दैन?
हान्छ।
अब त चाहिँ फेरि सुसमाचार प्रचार गर्ने भइस्, हिजो त्यहीलाई सताउने, आज त फेरि सुसमाचार प्रचार गर्ने, तिनीहरूले ढुङ्गाले हान्दैन?
हान्छ।
हामीलाई पनि ढुङ्गाले हानेको छ, हो कि होइन?
हान्यो हान्यो।
हानेको छ कि छैन?
छ छ।
हामीलाई ढुङ्गाले हानेको छ, हाम्रो साथीहरूले ढुङ्गाले हानेको छ, हाम्रो वरिपरि छिमेकीहरूले हामीलाई ढुङ्गाले हानेको छ।
धन्यवाद होस्।
तर जति ढुङ्गा आए पनि ढुङ्गा चाहिँ कहाँ बज्रिन्छ? फलेको रुखमा।
फलेको फल।
फलेको रुखमा चाहिँ ढुङ्गा बज्रिन्छ। फलेको फल फलाउँदै गरेको रुखमा चाहिँ के बज्रिन्छ रे?
ढुङ्गा।
ढुङ्गा। किनभने फल त झार्नु पर्यो नि, झार्नको लागि के गर्नु पर्यो? ढुङ्गा हान्नु पर्यो। अनि ढुङ्गा हान्दाखेरि रुखलाई दुख्छ कि दुख्दैन? दुख्छ। तर त्यो दुखाइमा चाहिँ के हुँदो रहेछ? फाइदा हुँदो रहेछ। आमेन। फल झर्छ। आमेन। अनि त्यो फल के गर्नु पाउँछ? खानु पाउँछ। अब आजदेखि हामीले चाहिँ यसरी बुझौँ, प्रभुले हामीलाई अब सबै कुराहरू त्यागेर उहाँको राज्यको निम्ति स्थापित गर्नुभएको छ। आमेन।
आमेन। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि यहाँ अर्को कुरा हेर्नुहोस् है, 7 पदले, अब 8 पदमा के साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। हालेलुया। हाम्रो धन, हाम्रो सम्पत्ति, हाम्रो मान, हाम्रो इज्जत, हाम्रो घमण्ड अनि हाम्रो धार्मिकता हैन, हामीले बोल्दै गरेको कुरा, गर्दै गरेको कुरा, हाम्रो जग्गा जमिन, हाम्रो जेसुकै होस्, हाम्रो जागिर जेसुकै होस्, यो कुराहरूलाई यहाँनिर पावलले के ठानेको छ? हानि ठानेको छ। तर फाइदा, अनि उसले फाइदा र अनि उसले गर्व गर्ने कुरा चाहिँ कसलाई भेटेको छ? येशू प्रभुलाई भेटेको छ। आमेन। हामीले भेट्नु पर्ने चाहिँ कसलाई हो? येशू प्रभुलाई। हिजो बेलुकी म प्रश्न गर्दै थिएँ कि बिहान, अघि बिहान यहाँनिर लाखौँको जागिर पनि आयो, अनि त्यो लाखौँको जागिरभित्र छ्यासै 5000 मात्रै तलब पाएर गर्ने सेवाकाई पनि आयो, अथवा एकै पैसा नभइकन गर्ने सेवाकाई पनि त्यहाँनिर राखिदिनु भयो प्रभुले। त्यसो भए हामीले छान्ने कुन हो त? छान्ने कुन हो? हामी के छान्ने? लाख रुपियाँ छान्ने कि सेवाकाई छान्ने?
सेवाकाई।
सबैले भनौँ त, के छान्ने?
सेवाकाई।
सेवाकाई। त्यसो भए अब जब तपाईँ र म सेवाकाई छान्छौँ, जब तपाईँ र म येशूलाई छान्छौँ, तब चाहिँ तपाईँ र मलाई सबै कुराहरू के हुन्छ? पर्याप्त मात्रामा आउँदछ।
आमेन।
आमेन, हालेलुया।
आमेन।
यहाँनिर पावलले यही कुरा गरेको छ, फोहोर मैला अरे ती कुराहरू त कस्तो घिनलाग्ने कुरा। फोहोर मैलामा हामी बस्न सक्छौँ?
सक्दैन।
त्यसो भए हाम्रो हृदयमा रिस, क्रोध, हैन, डाह, हैन, अनि खालि नराम्रो गाली मुखमा, हैन, अनि आँखामा लोभै लोभ राख्यो भने यो फोहोर मैला हो कि होइन?
हो।
यो फोहोर मैला चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? फ्याँकिदिनु पर्यो, निकाल्नु पर्यो। अनि मात्रै तपाईँ र मैले कसलाई भेट्छौँ रे? येशूलाई भेट्छौँ।
येशूलाई भेट्छ।
आमेन।
आमेन, आमेन।
येशूसँग एउटा कुरा, येशूसँग, येशू प्रभुसँग हामी पस्ने कि बस्ने, दुईटा कुरा छ नि यहाँ। येशूलाई चिन्ने कि बुझ्ने?
चिन्ने।
हजुर, येशूलाई चिन्ने कि बुझ्ने?
चिन्ने पनि चिन्ने,
बुझ्ने होला चिन्ने।
चिन्ने, चिन्ने।
चिनेर बुझिन्छ।
येशूलाई बुझ्नेले चाहिँ यसो भन्छ, आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट आउनुभयो अरे, मेरो निम्ति क्रुसमा मर्नुभयो रे भन्छ। अब देखेकै छैन नि त उसले, होइन,
अरे
कथा
भोगेकै छैन। अनि ऊ के भन्छ रे?
खालि
के गरेको रे यसले? बुझेको। तर चिनेको मान्छेले चाहिँ के भन्छ?
आउनुभयो।
आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट मेरो निम्ति आउनुभयो। आमेन।
ए आमेन।
क्रुसमा मेरो निम्ति मर्नुभयो। आमेन। यो कुरा चाहिँ चिनेको मान्छेले भन्छ।
म त चिनेको छु भन्छु।
हालेलुया।
आमेन,
चिन्नुपर्छ। यो पावलले येशू प्रभुलाई चिन्यो अनि उसले सबै आफ्नो पिता पुर्खादेखिको धन सम्पत्ति दौलत मान सम्मान इज्जतलाई पनि के भन्यो? हानि ठान्यो, फोहोर मैला तुल्य ठान्यो। आज यो कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट पनि हुन आवश्यक छ। हालेलुया।
आमेन, आमेन,
हुनुपर्छ। आमेन। अनि त्यति मात्रै होइन, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आमेन। अब हामीले केबाट चाहिँ धार्मिकता प्राप्त गर्न सक्दो रहेछौँ?
आमेन।
विश्वास।
विश्वास।
विश्वास
विश्वास को माथि गर्ने? प्रभु येशू ख्रीष्टमाथि।
येशूमा,
अयुबले को माथि विश्वास गर्यो? दाउदले को माथि विश्वास गर्यो? अब्राहमले को माथि विश्वास गर्यो?
प्रभु येशू।
परमेश्वरमाथि विश्वास गर्यो। त्यसो भए धार्मिकता कहाँबाट आयो?
विश्वास।
विश्वासद्वारा। हालेलुया। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो धन सम्पत्तिले धार्मिकता किन्न पाइँदो रहेछ?
पाइँदैन, पाइँदैन।
घमण्ड गर्न पाइँदो रहेछ? पाइँदैन। त्यसो भएदेखि हामी ख्रीष्टमा हुन जरुरी छ, पावल जस्तै हुन जरुरी छ। हिजो हामी येशूलाई सताउने मान्छे हो कि होइन?
हो
हो। हाम्रो मम्मीले बिहानै उठेर मन्दिरमा जाडो न जाडो छ, पुसको जाडोमा नुहाएर मन्दिरमा मूर्तिलाई फुल चढाउन जानुभएको हो कि होइन?
हो हो।
हो कि होइन? आज हामीले पनि त्यसो गर्यौँ कि गरेनौँ?
गर्यो।
गर्यौँ नि। कालीलाई भोग रे, होइन? के जातिलाई भोग, होइन? जमरा राख्ने, के जाति गर्ने धेरै गर्यौँ नि, होइन र? लक्ष्मीलाई पूजा, लक्ष्मीलाई पूजा अरे। अब लक्ष्मीलाई पूजा गर्दाखेरि केलाई पूजा गर्छ?
पैसा
पैसालाई। अब पैसो यहाँ राख्यो, ठड्यायो, अनि पैसो के गरेको यो? के गरेको होला यो?
पैसा ढोगेको,
मूर्तिलाई ढोक्दैछ।
ढोगेको बोल्दैन।
मूर्ति बोल्छ? ल म यहाँ पैसा राखिदिन्छु, यहाँ आएर पैसा राखेर यहाँनिर तपाईँले ढोग्नु यो, ल यो राखौँ यहाँ,
पैसा
यो अब यहाँ राखे, यहाँनिर राख्दाखेरि यो पैसा यहाँ राख्दै गर्दाखेरि अब आएर ढोक्दाखेरि यो पैसाले भन्छ।
भन्दै
अनि हामी चाहिँ के भन्छ? लक्ष्मी माता, लक्ष्मी माता अरे। अब यसले ल छोरा तँलाई खाँचो परेछ, छोरी तिमीलाई खाँचो परेछ, लु नि त म डाङडुङ दिन्छु भन्छ यसले। तर हाम्रो कुरा चाहिँ के हो त? ख्रीष्टमाथि विश्वास गर्नु, यी सबै कुराहरूबाट छुटकारा पाउनु।
आमेन,
आमेन। किनभने पावलको पनि यो कुराहरू थियो नि त, गर्व गर्ने कुरा थियो।
आमेन, आमेन।
म चाहिँ बेन्यामिन कुलको मान्छे हुँ, म चाहिँ बेन्यामिन कुलबाट आएको, हिब्रूहरूको पनि हिब्रू, यहुदीहरूको पनि यहुदी, फरिसी हुँ म शिक्षा दिन सक्छु, व्यवस्थाको विषयमा सबै कुरा मैले जानेको छु, अनि मेरो 8औं दिनमा खतना पनि भएको हो अब्राहमलाई दिएको करार अनुसार, अनि म को हुँ भन्ने कुरा त, घमण्ड गर्ने कुरा त पावलसँग टन्नै थियो नि। तर पावलले के भन्दैछ? यी सबै कुराहरू चाहिँ ख्रीष्ट प्राप्ति गर्नको लागि चाहिँ के हो रे?
हानि नै
हानि हो। आमेन। अघि कस्तो राम्रो कुरा भनेको होइन? उयो के हो रे? मेरो निम्ति जिउनु चाहिँ के हो रे? जिउनु के रे? ख्रीष्ट।
अनि मर्नु चाहिँ के अरे? लाभ।
लाभ।
त्यसो भए हाम्रो पनि जिउनु चाहिँ को हुनुहुन्छ?
येशू ख्रीष्ट।
क्रिस्ट येशू हुनुहुन्छ। आमेन। अनि मर्नु चाहिँ के हो हाम्रो लागि?
आमेन।
लाभ हो, आनन्द छ नि स्वर्गीयमा, होइन र? प्रभु येशू क्रिस्टसँग जान पाउँदाखेरि कति ठुलो कुरा हो। प्रभुले उहाँको वचनले भन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। आमेन। त्यसो भए उहाँको वचन हामीले पढेका छौँ अनि यही कुरा पावलले यहाँनिर गरेको छ।
आमेन।
अनि हाम्रो धार्मिकता होइन, हामीले देखाउने काम चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। व्यक्तिगत रूपमा देखाउने देखावटी कुराहरू चाहिँ हामीले कहिल्यै पनि गर्नु हुँदैन। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यो गरेँ, तर अन्तिममा प्रभुले के भन्नुहुन्छ अरे माथि चाहिँ म चिन्दिनँ, चिन्दिनँ भन्नुभयो भने चाहिँ के गर्ने त्यतिखेर चाहिँ?
म चिन्दिनँ।
अनि प्रभुलाई फेरि कम्प्लेन गर्ने, प्रभु मैले चाहिँ 1000 जनालाई सुसमाचार सुनाएको थिएँ, मैले चाहिँ 2000 जनालाई बप्तिस्मा दिएको थिएँ, मैले यतिजना मान्छे प्रभुमा ल्याएँ। ल्यायो नि, कसको निम्ति ल्याएको? उसले त्यहीँ पनि भन्दैछ, मिस्टेक गर्दैछ। कसले ल्याएको रे?
उनले
मैले ल्याएको। मैले ल्याएको भने के हुन्छ अब यहाँ त कसको बढाइ हुने भयो?
मेरो।
आफ्नै
मेरो बढाइ हुने भयो नि। तर यहाँ भन्नुपर्ने के थियो? प्रभु
आमेन।
येशू ख्रीष्ट तपाईँले दिनुभयो, तपाईँले ल्याउनु भयो, तपाईँको समयमा तपाईँले चुन्नुभयो, यसरी भन्नुपर्ने हो नि त कुरा त। तर के भन्दैछ यहाँ? मैले गरेँ। आज पनि धेरै हाम्रो क्रिस्चियनहरू हुनुहुन्छ जसले चाहिँ भन्दै हुनुहुन्छ मैले गरेँ, मैले यतिजनालाई बप्तिस्मा दिएँ। प्रभुको इच्छा भएन भने मैले दिन सक्छु? ऊ यहाँ पल्लो घरको मान्छे तानेर ल्याएर मैले पोखरीमा चोबाल्दा हुन्छ? हुँदैन नि। कसको इच्छा हुनु पर्यो? प्रभुको, येशू प्रभुको इच्छा, परमेश्वर पिताको इच्छा हुनु पर्यो, अनि मात्रै यो सबै कुराहरू हुन्छ। त्यही भएर यहाँनिर पावलले भन्दैछ मेरो इच्छा अनुसारको धार्मिकता होइन प्रभु, तपाईँको इच्छा अनुसारको धार्मिकता। हालेलुया। त्यसो भए आज प्रभुको इच्छा अनुसार तपाईँ र म के गर्नुपर्छ?
आमेन।
चल्नुपर्छ। कतिचोटि हामी हाम्रो इच्छामा चल्छौँ। टाउको दुख्यो भने हामी के गर्छौँ? टाउको दुख्दाखेरि, टाउको दुख्यो यहाँनिर, टाउको दुखिरहेछ, ज्वरो आउँदैछ। हाम्रो जुलन त यहाँ 10 दिन क्वारेन्टाइनमा बसेर आइसक्यो, यहाँनिर ज्वरो आएर। त्यसो भएदेखि हामी के गर्दैछौँ? हाम्रो भरोसा केमा छ?
परम
हजुर, पक्का परमप्रभुमा भरोसा छ? पक्का हो?
म त पक्का गर्छु,
पक्का? कतिजना कन्फिडेन्ट हुन्छ म परमप्रभुमाथि भरोसा राख्छु? हात उठाउनुहोस्। पक्का हुने मान्छेहरू
पक्का गर्नै पर्छ।
पक्का गर्नु पर्यो।
दबाई दबाई पनि खाइन्छ,
ऊ उतातिर ऊ दोमन भइसक्यो, अब के गरौँ के गरौँ, हात उठाउँ कि नउठाउँ? हालेलुया। पक्का हुनुपर्छ। हामी चाहिँ कतिचोटि टाउको दुख्यो भने माथि घोपा क्याम्पको सिटामोलमा विश्वास गर्ने मान्छेहरू छ अहिले पनि। पहिला चाहिँ मेडिकलको औषधि अनि हुँदैन अरे, फेरि ऊ यहाँनिर त्यही सिटामोल ऊ त्यहाँ चिया पसलमा ल्याएर बेच्दैछ। त्यो चिया पसलको सिटामोलले हुँदैन अरे, कहाँको सिटामोल चाहियो? घोपा क्याम्पकै चाहियो, घोपाकै त्यहीँको सिटामोल चाहियो। त्यहाँ गए पनि दिने चाहिँ के हो?
त्यही हो।
सिटामोलै। हाम्रो विश्वास खोइ त, हाम्रो विश्वास खोइ। पावलले कस्तो ठुलो विश्वास गरेको छ।
आमेन।
हालेलुया। पावलको जस्तो विश्वास। अब तपाईँ र मैले येशूलाई भेटेको हो भनेदेखि, येशूलाई चिनेको हो भनेदेखि पावलको जस्तो विश्वास हुनुपर्छ। आमेन।
आमेन।
हालेलुया। सब कुरा तपाईँ र मैले त्याग्न सक्नुपर्छ। अनि अन्तिम कुरा के छ भन्दाखेरि यहाँनिर म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ।
सकौँ।
आमेन। यसो भए के हामी ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई दुःख आउँदैन, समस्या आउँदैन?
आउँछ आउँछ।
पावललाई दुःख आएन? बिचरा पावल समुद्रमा 7 दिनसम्म केही खानु पनि पाएन। पावललाई मार्न पनि मान्छेले लगे, ढुङ्गाले मान्छेले हाने, थुके, तर पावल कहिल्यै पनि हरेस खाएन। आमेन।
आमेन।
आज तपाईँ र म हरेस खाँदैछौँ?
छैन।
छैन।
हजुर, हरेस खाँदैछौँ? छिमेकीले गाली गर्दैछ कि छैन तपाईँलाई?
छैन।
हजुर, गाली गर्दैछ नि छिमेकीले, हे सराप्दै होला उसले।
भित्रभित्र सराप्दै होला, भित्रभित्र।
तर
बाहिर सरापेको छैन, भित्र सरापेको छैन।
जति सराप छ त्यति आशिष आउँछ। आमेन।
आमेन।
जति तपाईँ र मलाई थुक्छ मान्छेले, त्यति तपाईँ र ममा चाहिँ के आउँछ?
आमेन।
आशिष आउँछ। आमेन।
हालेलुया।
जति मान्छेले तपाईँ र मलाई ढुङ्गाले हान्छ नि, त्यति परमेश्वरको राज्य वृद्धि हुँदै जान्छ। आमेन। जति तपाईँ र मलाई मान्छेले घृणा गर्छ नि, त्यति तपाईँ र म प्रभुमा एकदम सुन्दर सुन्दर सफा हुँदै जान्छौँ।
हालेलुया।
आमेन। यो पावलले यही कुरा गरेको छ यहाँनिर। अब प्रभुको पुनरुत्थानको शक्तिलाई म जान्न सकौँ।
सकौँ।
अनि प्रभुले जसरी दुःख भोग्नुभयो, जसरी क्रुसमा टाँगिनुभयो, हामीलाई पनि क्रुसमा मान्छेले टाँग्छ कि टाँग्दैन? प्रभुले भोग्नु भएको दुःख हामीले भोग्ने कि नभोग्ने? वास्तवमा त त्यो दुःख, त्यो कोर्रा, 39वटा कोर्रा चाहिँ हाम्रो शरीरमा हान्दाखेरि कस्तो हुन्थ्यो होला हाम्रो शरीर?
भोग्नुपर्छ।
त्यो कोर्रा त हाम्रो लागि हो, हाम्रो लागि। त्यो कोर्रा चाहिँ हाम्रो लागि थियो। अनि थुकाई, जहाँ थुकेको थियो प्रभुलाई, त्यो प्रभुलाई थुकेको कुरा चाहिँ कसलाई थुकेको? हामीलाई थुकेको। नाङ्गो बनायो प्रभुलाई। कसलाई नाङ्गो बनाएको? हामीलाई नाङ्गो बनाएको। यदि प्रभु ननाङ्गिनु भएको भए, प्रभुले थुकाइ नखानु भएको भए, प्रभुको हात र पाउमा चाहिँ त्यो काठ किल्ला नठोकिएको भए, त्यो सबै कुराहरू चाहिँ को माथि पर्थ्यो अहिले? हामीमाथि। थाम्नु सक्थ्यो? एक थप्पड हानेर हेरौँ म, थाम्नु सक्छ?
सक्दैन।
सक्दैन। त्यसो भए मेरो छोराछोरीले, मेरो सन्तानहरूले यस्तो कडा कुराहरू चाहिँ थाम्न सक्दैन भनेर परमेश्वरले कसलाई पठाउनु भयो? उहाँको एक्लै पुत्रलाई पठाउनु भयो, प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो।
आफ्नो आमेन।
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 त्यसो भए प्रभु येशू ख्रीष्टसँग तपाईँ र म जिउँछौँ भनेदेखि के छ अरे? उहाँसँग दुःख पनि हामीले भोग्नु पर्छ।
पर्छ।
आमेन।
आमेन।
हामी क्रिस्चियनहरू प्रभु येशूलाई विश्वास गर्यौँ भन्दैमा सधैँ सुख, शान्ति, आनन्द, रमाइलो सबै कुरा पर्याप्त हुन्छ भनेर चाहिँ नठानौँ। किनभने जति हामी ख्रीष्टमा गाडिँदै जान्छौँ, जति येशूमा हामी जरा गाड्दै जान्छौँ, त्यति तपाईँ र मलाई चाहिँ के आउँछ? सतावट पनि आउँछ। कतिजना सतावटको मार्गबाट हिँड्नु भएको छ? सतावटको
आमेन।
बाटो हिँड्नु भएको छ नि। उहाँ कहाँदेखि यहाँ आइपुग्नु भएको छ? कहाँको मान्छे नि कहाँ आउनु भएको छ? यहाँ आउनु भएको छ।
स्याङ्जाको मान्छे सोध्छ है।
उहाँ कहाँको मान्छे? उहाँ प्रचार गर्दा ढुङ्गा खाएर हत्तु, पुलिसले पक्रेर हत्तु। हामीलाई अस्ति साप्लाखुमा जाँदा पुलिसले हामीलाई 1 घन्टा त इन्टरभ्यू लियो,
आमेन।
इन्टरभ्यू लियो, केही छैन, उद्देश्य पनि केही छैन। हामीसँग फिल्म छ, हामी फिल्म देखाउने योजना, येशूको फिल्म।
आमेन।
हामीले सिधै भन्यौँ, हामी क्रिस्ट येशू, हामी क्रिस्चियनहरू हौ, हामीसँग क्रिस्चियन मुभी छ, यही मुभी हामी देखाउन आएको हौँ। अनि हामीले यसरी भन्दै गर्दाखेरि त्यहाँको पुलिसले त्यसो भए तिमीहरू देखाऊ, हामी सेक्युरिटी दिन्छौँ। उनीहरूले लास्टमा त उनीहरूले सेक्युरिटी दियो।
आमेन। हालेलुया।
अनि हामीले दुईटा मुभी देखायौँ त्यहाँ।
महिमा जाऊ परमेश्वरको महिमा होस्।
आमेन। त्यहाँ कसैले पनि देखाउन सकेको थिएन मुभी फिल्म, कसैले। त्यो तामाङै तामाङ बस्ने ठाउँ, तामाङ मात्रै छ, कसैले देखाउन सकेको थिएन। तर हामीले दुईटा मुभी देखायौँ, एउटा अङ्गालो यो मायाको भन्ने देखायौँ, अनि एउटा यो के रे, यो हामीले हेर्दै गरेको एउटा फिल्म छ नयाँ गोरेटो, एउटा नयाँ गोरेटो, एउटा अङ्गालो यो मायाको भन्ने दुईटा फिल्म हामीले त्यहाँनिर देखायौँ।
आमेन। नयाँ गरेको।
अहिले हिजो अस्ति जाँदै गर्दा त मण्डली यत्रो ठुलो मण्डली भएको रहेछ त्यहाँ त।
आमेन।
आमेन। अनि प्रभुको काम चाहिँ यसरी हुन्छ।
हालेलुया।
हामीलाई थाहा छैन प्रभुको काम कसरी हुन्छ, तर हाम्रो विश्वास, हाम्रो प्रार्थना, हाम्रो लगानी, हाम्रो त्याग चाहिँ कसले देख्नुहुन्छ? प्रभुले देख्नुहुन्छ।
परम प्रभुले।
आमेन। त्यसो भएदेखि हामी आज यहाँनिर यतिजना बसेको छौँ, अनि आज कतिजनाले लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यो वचनलाई।
आमेन।
अनि हामी अबको दिनदेखि चाहिँ यो कुराहरू गरेको छैनौँ भनेदेखि सम्पूर्ण कुराहरूलाई त्यागेर, हाम्रो रिस, हाम्रो घमण्ड, हाम्रो राग, हाम्रो ईर्ष्या, हाम्रो लोभ, यो सबै कुराहरूलाई त्यागेर चाहिँ केवल ख्रीष्टलाई हाम्रो हृदयमा सजाउँ। आमेन। ख्रीष्टलाई हाम्रो हृदयमा सजाउँ।
आमेन।
हालेलुया। ख्रीष्टलाई हृदयमा सजाउँ, तब मात्र हामीले ख्रीष्टसँग हजारौँ हजार वर्ष राज्य गर्न पाउनेछौँ। आमेन।
आमेन।
परमेश्वरलाई एकदमै धेरै धन्यवाद भएको होस्। आज हामीले परमेश्वरको वचनबाट यही कुराहरू सिकेका छौँ, यही कुराहरू हामीले देखेका छौँ। पावलको जीवनी हामी के भएका छौँ? अब साँचो खतना भएका छौँ। आमेन। ख्रीष्टसँग साँचो खतना भएको छौँ, ख्रीष्टमा जिउने व्यक्तिहरू भएको छौँ। पावलको जस्तो दुःख कष्टहरू हाम्रो जीवनमा पनि आउन सक्छ अनि हामीले ती दुःख कष्टहरूलाई पनि सामना गर्ने क्षमता पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। किनभने पावलले जहिल्यै पनि प्रभुलाई महिमा, आदर, धन्यवाद दिएको छ। तपाईहरुलाई थाहा छ एउटा कुरा, एउटा घटना भन्छु म। पावल र सिलास चाहिँ जब उनीहरू झ्यालखानमा थियो अनि त्यो झ्यालखानमा हुँदै गर्दाखेरि चाहिँ पावल र सिलास चाहिँ उनीहरूलाई हातमा हत्कडी, खुट्टामा नेल मात्रै लगाइएको थिएन, उनीहरूलाई चाहिँ डम्पिङभित्र गाडिएको थियो, नालीभित्र गाडिएको थियो। प्रियहरू, नालीभित्र यति यति आउनेसम्म उनीहरूलाई गाडेको थियो। तर पनि उनीहरूले राति 12 बजे परमप्रभु परमेश्वरलाई आराधना गरेको छ। हालेलुया।
आमेन।
अनि आराधना गरे, प्रशंसा गरे, धन्यवाद चढाए। तब के भएको छ? सबै बन्धनहरू के भएको छ? तोडिएको छ। सबै झ्यालखानका ढोकाहरू के भएको छ? खोलिएको छ। हालेलुया। आज तपाईँ र मेरो आराधनाले, तपाईँ र मेरो समर्पणताले, तपाईँ र मेरो त्यागले अब बन्धनहरू के हुन्छ? तोडिन्छ। हाम्रो छिमेकीहरू अब बिस्तारै के गर्दै हुनुहुन्छ? अब प्रभुको नजिकतामा आउँदै हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
हाम्रो त्याग, हाम्रो बलिदान यहाँनिर कस्तो राम्रो त्यो आराधनाले बन्धनहरू तोडिँदै गर्दाखेरि सबै जेलमा बस्ने मान्छेहरू भागेर गए भनेर त्यो जेल रुङ्ने मान्छेले आफैलाई के गर्दै थियो? आत्महत्या। उसले आफ्नै तरवार निकालेर आफैलाई के गर्दै थियो? घोच्दै थियो, मार्दै थियो। तर पावलले के भन्दै हुनुहुन्छ? त्यसो नगर्नुहोस्, हामी सबैजना यहाँ छौँ। त्यसो भए यो शब्दले नै के गरेको छ? त्यो मान्छेको परिवारले, त्यो मान्छेको गाउँले विश्वास गरेको छ। आमेन। आज हाम्रो समर्पणता कतिको छ प्रभुको निम्ति? हामी कतिको सबै कुराहरू त्याग्दैछौँ? अघि भनेको होइन, हामीले के कुराहरू के गर्नुपर्छ रे? त्याग्नु पर्छ। के कुरा त्याग्नु पर्ने रहेछ? के कुरा त्याग्नु पर्यो? मान, इज्जत, धन, सम्पत्ति, प्रतिष्ठा, रिस, क्रोध, डाहा, लोभ, यी सबै कुराहरू चाहिँ के गर्नु पर्यो? त्याग्नु पर्यो। हालेलुया। हामी कतिजना त्याग्न तयार छौँ? हामी कतिजना त्याग्न तयार छौँ? हालेलुया। प्रभुलाई एकचोटि ताली बजाउँ, उहाँको महिमा, प्रशंसा। अनि हामी सबैजना एकैछिन घुँडामा गएर छोटो प्रार्थना गरौँ, प्रभुसँग समर्पणको प्रार्थना गरौँ। प्रभु, जसरी पावलले सब थोक त्यागेर जिउनु ख्रीष्ट अनि मर्नु चाहिँ लाभ हो भनेर भनेको छ, त्यही कुरा मेरो जीवनमा पनि होस् भनेर हामी व्यक्तिगत रूपमा प्रण गरौँ यो समय। Hallelujah, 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 hallelujah. हाम्रो आवाजहरूलाई हामी खोलेर भन्नेछौँ, प्रभुसँग स्वीकार गर्नेछौँ। हामी आजको दिनसम्म यदि हामीले यी कुराहरू त्यागेको छैनौँ भने हाम्रो जीवनबाट रिस हटेको छैन, घमण्ड हटेको छैन, ईर्ष्या हटेको छैन, लोभ हटेको छैन, मान सम्मान इज्जतका कुराहरू हटेको छैन भनेदेखि प्रभुसँग अहिले नै भनौँ, प्रभु यी सबै कुराहरू म अब यहीँ त्याग गर्दछु। ओ प्रभुसँग भनौँ, ओ हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई शक्ति र सामर्थ्य दिँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मसँग नयाँ कुराहरू खोज्दै हुनुहुन्छ। ओ उहाँको महिमाको लागि नयाँ कुराहरू, ओ प्रभु महिमाको कुराहरू एउटा महिमादेखि अर्को महिमामा लाँदै हुनुहुन्छ। जब हामी समर्पण गर्छौँ, जब हामी त्याग गर्छौँ, जब हामी साँचो पश्चाताप गर्छौँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको जिउँदो उपस्थिति हामीमा दिनुभयो। अनि यति मण्डली, हामी सब मण्डलीलाई प्रभु तपाईँको अनुग्रहमा राख्नुभयो।
तपाईँको वचनले आज जे कुरा सिकाएको छ, त्याग्नुपर्ने कुराहरू सिकाएको छ प्रभु। हामी सबैजना मण्डली हामी तपाईँतिर हात उठाउँदै सरेन्डर गर्दै भन्छौँ, अब यी सबै कुराहरू चाहिँ त्यागिएको होस्, हाम्रो रिस त्यागिएको होस्, घमण्ड त्यागिएको होस्, लोभ त्यागिएको होस्, मान सम्मान खोज्ने कुराहरू त्यागिएको होस्।
त्याग्नेछु प्रभु येशू। पर्ने प्रभु जति पनि छ प्रभु त्यो गहिराइमा लुकेर बसेको ती पापहरू सबै
केवल हामी चाहिँ सानोभन्दा सानो भएर प्रभु तपाईँको दास भएर तपाईँको सेवा गर्न सकौँ। पावलले भने जस्तै जिउनु चाहिँ मेरो लागि ख्रीष्ट हो अनि मर्नु चाहिँ मेरो लागि लाभदायक कुरा हो भनेर भनेको छ प्रभु।
मनपर्दो
हामी यही वचनलाई घोषणा गर्छौँ हाम्रो जीवनमा। प्रभु धन्यवाद तपाईँलाई। सबै कुराहरू हानि नोक्सानीका कुराहरू हुन्, तर केवल तपाईँ मात्रै हाम्रो फाइदाको कुराहरू हुनुहुन्छ। येशू तपाईँ मात्रै हाम्रो जीवनको मालिक हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै आदर भक्ति महिमा इज्जत तपाईँलाई दिँदै हाम्रो प्राण शरीर आत्मालाई तपाईँको चरणमा ल्याउँछौँ। येशू प्रभु तपाईँको उच्च पवित्र नाउँमा। आमेन, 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 आमेन।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद भएको सबै मण्डली परिवारलाई फेरि पनि जय मसीह। अनि यो समय फेरि म हाम्रो सञ्चालिका बहिनीलाई नै दिँदछु।
जय मसीह।
प्रभुलाई महिमा भएको होस्।
धन्यवाद।
जय मसीह।
हालेलुया।